मर्स्याङ्दी बालज्योती आवासीय माध्यमिक विद्यालय प्राली। यो चाहिँ हाम्रो आबुखैरेनी 3 तनहुँमै रहेको यो बालज्योति स्कुलको चाहिँ शैक्षिक सामग्री प्रदर्शनी है त।
त्यही कारणले गर्दा आकाशमा भएका पानीहरू जमिन।
र हाम्रो यो आबु खैरेनी सरकारी हस्पिटल हो। यो सरकारी हस्पिटल पहिला विकासको क्रममा रहेको बेलामा हामी आबु खैरेनीका मानिसहरू उपचारका लागि पोखरा, काठमाडौँ, चितवन जस्ता अन्य स्थानहरूमा जानु पर्थ्यो र अहिले चाहिँ हाम्रो आबु खैरेनी सरकारी हस्पिटल निकै विकसित भएको छ। यसमा दिनौदिन नयाँ नयाँ कुराको विकास पनि भइरहेको छ। अहिले चाहिँ आबु खैरेनीका मानिसहरू उपचारका लागि अन्य स्थानमा जानु पर्दैन। हाम्रै आबु खैरेनी सरकारी हस्पिटलमा नै यसको राम्रो सुविधा रहेको छ। त्यस्तै यो होमो डायग्नोसिस पनि हाम्रो आबु खैरेनीमा रहेको छ।
यो हेमोडायलिसिस चाहिँ अस्ति भर्खर हाम्रो आबु खैरेनीमा परिचित भएको हो। यो चाहिँ हाम्रो आबु खैरेनीमा नयाँ नयाँ मोडल आएको हो। यो हेमोडायलिसिस चाहिँ दुई शब्दले मिलेर बनेको छ। हेमो भन्नाले चाहिँ ब्लड भनेर बुझिन्छ र डायलिसिस भन्नाले चाहिँ फिल्टर भनेर बुझिन्छ। हेमोडायलिसिस चाहिँ कस्तो खालको पेसेन्टहरूलाई गर्ने हो भने जुन पेसेन्टहरू किडनी फेलियर सम्बन्धी रोग लागेको हुन्छ नि, त्यो पेसेन्टहरूलाई हेमोडायलिसिस मेडिकल प्रोसिजर गरिन्छ है। हेमोडायलिसिस मेडिकल प्रोसिजरमा चाहिँ मानिसको शरीरभित्र इम्प्युरिटिज, त्यो ब्लडमा इम्प्युरिटिज हुन्छ, न्युट्रिएन्ट्स, माइक्रोन्युट्रिएन्ट्सहरू प्रेजेन्ट भएको हुँदैन। त्यही कारणले गर्दा हामीले उनीहरूको ब्लडहरूलाई फिल्टर गरेर एकदम उनीहरूलाई चाँडैको चाँडै ठिक पार्न सकिन्छ।
हजुर,
हेमोडायलिसिस चाहिँ कसरी हुन्छ भने पेसेन्टको बडीबाट ब्लड निकालिन्छ है। ब्लड निकालेपछि यो पम्पले घुमेर ब्लडलाई फर्दर पुस गरिदिन्छ है। अनि त्यसपछि यो आर्टेरियल प्रेसर मोनिटरले चाहिँ यो ब्लड गइरहेको त्यो हुन्छ नि गति, त्यसलाई चाहिँ देखाउँछ कति गतिमा हिँडिरहेको छ भनेर यो यसले देखाउँछ। र हेपारिन पम्पले चाहिँ के गर्छ भने यो यसलाई यहाँभित्र जम्नबाट रोक्छ, क्लटिङ हुनबाट रोक्छ। र अर्को छ यो डाइलाइजर फिल्टर। यो डाइलाइजर फिल्टरले चाहिँ त्यो ब्लडमा भएको इम्प्युरिटिजहरू हुन्छ नि, त्यसलाई चाहिँ प्योर फर्ममा लैजान हेल्प गर्छ। र अर्को छ यो air detector clamp. Air detector क्ल्याम्पलाई चाहिँ हामीले एयर डिटेक्टर प्रेसर मोनिटर पनि भनिन्छ। यसले चाहिँ यहाँभित्र रहेको प्रेसर र एयर बबल्सहरूको प्रेसर कति छ भनेर यसले यो मोनिटरले हामीलाई देखाउँछ। र अर्को छ air trap and air detector. Air trap and air डिटेक्टरले चाहिँ यहाँ यो भित्र भएको त बबल्सहरू, एयर्सहरू हुन्छ नि, त्यसलाई चाहिँ सेपरेट गरिदिन्छ। र अर्को चाहिँ यो यहाँ इन्कम्प्लिट भएको कामहरू हुन्छ नि, यहाँ कम्प्लिट गरिदिन्छ। र यो भिनस प्रेसर मोनिटरले चाहिँ के गर्छ भने त्यो ब्लड हुन्छ नि कम्प्लिट भयो र हाम्रो यो ब्लड अब प्युरिफाई भइसक्यो, माइक्रोन्युट्रिएन्ट्सहरू सब मिक्स भइसक्यो र अब यो चाहिँ हाम्रो शरीरभित्र जान रेडी छ भनेर यसले चाहिँ घुमेर हाम्रो शरीरभित्र पठाइदिन्छ ब्लडलाई। र अर्को छ हाम्रो यो प्रोजेक्ट क्लिन इन्भाइरोमेन्ट। हेर्नुहोस्, क्लिन इन्भाइरोमेन्ट हामी मानवको लागि मात्रै होइन, जनावर र बोट बिरुवाहरूको लागि पनि निकै महत्त्वपूर्ण छ। क्लिन इन्भाइरोमेन्ट, स्वच्छ वातावरणले हामी सबैलाई अक्सिजन प्रदान गर्छ, पानी प्रदान गर्छ र यसको विभिन्न अझै धेरै धेरै फाइदाहरू छ। त्यही भएर हामीले आबु खैरेनीलाई नै अझ स्वच्छ बनाउन लाग्नुपर्छ र हामी युवावर्गले पनि त्यसमा भूमिकाहरू खेलिरहनुपर्छ। र अर्को 72 सालमा निकै ठुलो भूकम्प आएको थियो है। त्यो भूकम्पले गर्दा निकै क्षति भएको थियो र त्यो क्षतिलाई हामीले अब कसरी समाधान गर्ने भनेर हाम्रो साथीहरूले प्रोजेक्ट बनाएका छन्।
यो चाहिँ हाम्रो यही मर्स्याङ्दी बालज्योती भयो। यो चाहिँ म्याथ डिपार्ट, यो चाहिँ मर्स्याङ्दी बालज्योतिको गणित समूह है। बाई। यो चाहिँ मर्स्याङ्दी बालज्योतिको हाम्रो गणित समूह है। नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ?
नमस्ते। सरी,
तपाईँहरूको गणित समूहमा यसपालि के के ल्याउनु भएको छ?
हाम्रो चाहिँ यो प्रोजेक्टको टपिक चाहिँ बाइनोमियल क्युब रहेको छ।
बाइनोमियल क्युब भनेको चाहिँ
र हजुरहरूले चाहिँ यहाँ स्मल क्युब र क्युबोइडहरू देख्न सक्नुहुन्छ। र हामीले चाहिँ यो चिप मटेरियल्सहरूबाट बनाएका हो र हामीले चाहिँ यो कलर पेपरहरूको हेल्पबाट बनाएका हो।
हामीले चाहिँ लर्निङ बाई प्लेइङ अनि हामीले यसबाट पढ्न पनि मिल्छ।
है।
यसलाई चाहिँ हामीले लर्निङ बाई प्लेइङ भन्नुको कारण चाहिँ हामीले चाहिँ यो सानो बच्चाले खेल्ने ब्लक देखिन्छ र हामीले यसलाई बनाउने प्रक्रिया नि त्यस्तै छ, खेलेर बनाउने हो। जस्तै कि हाम्रो यो तलको फेस र यो यसको कलर एउटै एउटै छ। हामीले यो रेडलाई यसरी रेडसँग जोडिदिन्छौँ अनि यहाँ नि यसको फेस रेड छ, यसको फेस रेड छ, अनि यहाँ तल कालो छ, यो दुइटै यसरी जोड्ने। अनि यहाँ पनि तल कालो छ, अनि यहाँ नि छ जोड्ने, अनि यहाँ चाहिँ निलो छ, अनि यहाँ नि निलो छ, यसरी जोड्ने। अनि यहाँ पछि चाहिँ हामीले एउटा बिल्डिङ यो क्राफ्ट लायर चाहिँ तयार हुन्छ। अनि यो पछि चाहिँ हाम्रो माथिको पनि यही फर्मेटले गर्ने हो। हाम्रो चाहिँ यो रेड रेड यसरी जोड्ने, ब्ल्याक ब्ल्याक, अनि यो
अनि यसको बारेमा चाहिँ हामीले चाहिँ
हजुरले हेर्न सक्नुहुन्छ, यहाँ एउटा बाइनोमियल क्युब बनेको छ। यो राइट साइडबाट पनि सेम नै देखिन्छ र लेफ्ट साइडबाट पनि सेम नै देखिन्छ। यो तलबाट पनि सेम नै देखिन्छ र यसलाई बिचबाट छुट्याउँदा नि यो सेम नै छ र यसलाई माथिबाट चिर्दा पनि यो सेम नै देखिन्छ। यो एउटा थ्री डाइमेन्सनल अब्जेक्ट हो।
त्यो चाहिँ धेरै धेरै धन्यवाद है सबैजनालाई। ल धन्यवाद। फेरि यो चाहिँ नमस्कार।
मेरो नाम रश्मि भण्डारी।
मेरो नाम चाहिँ कृति थापा मगर।
अनि
मेरो नाम सुशील थापा मगर। आज चाहिँ हामी हाम्रो सामाजिक विषय अन्तर्गत शैक्षिक सामग्री गुन्द्री बुन्ने तानको बारेमा देखाउन गइरहेको छौँ।
हामीले चाहिँ यो गुन्द्री बुन्ने तान चाहिँ कसरी बनायौँ भने यसलाई चाहिँ किला भनिन्छ, यसलाई काठे, यसलाई चाहिँ हतासो भनिन्छ, अनि यसलाई चाहिँ पराल भनिन्छ, अनि यसलाई चाहिँ बाबियोको डोरी है। हामीले चाहिँ सुरुमा यो किलालाई चाहिँ बराबर बनाएर काट्यौँ, त्यसपछि यो काठेलाई नि बराबर बनाएर काट्यौँ, अनि त्यसपछि हामीले यो काठे र यो किलालाई चाहिँ यसरी बाँधिदियौँ, यो डोरीले बाँधिदियौँ। त्यसपछि हामीले चाहिँ यो गुन्द्री बुन्नलाई चाहिने यो बाबियोको डोरी हामीले बाबियोको डोरी स्थानीय स्तरमा उत्पादित हुने भएकोले हामीले बाबियोको डोरी हाल्यौँ। अनि बाबियोको डोरी हामीलाई गुन्द्री बुन्नलाई जति मोटो चाहिन्छ त्यति मोटो बनाएर हामीले बाबियोको डोरी यहाँ हालिदियौँ। हाल्ने क्रममा चाहिँ हामीले यो हतासोलाई नै हालेर हामीले चाहिँ यो गुन्द्री चाहिँ बनाउँदै गयौँ।
यो चाहिँ हाम्रो सामाजिक घर भयो है,
हजुर, सामाजिक।
हो पुरानो स्टाइलको घर भयो है, पुरानो गाउँघरमा हुने घर भयो।
हजुर, गाउँघर। गुन्द्री बुन्ने तान हाम्रो समाजमा पहिल्यैदेखि चल्दै आएको परम्परागत प्रविधि हो।
ल
यस प्रविधि अन्तर्गत खेतमा रोपिने पराललाई बाबियो तथा बाबियोको डोरीले बुनेर गुन्द्री तथा चकटी तयार पारिन्छ अनि गुन्द्रीमा बसिन्छ। परम्परागत समाजमा अहिलेको जस्तो ओछ्याउने तथा बस्ने सामग्रीहरू पाइन्थेन। त्यसैले हरेक घरमा गुन्द्री बुनिन्थ्यो र भुइँमा र खाटमा ओछ्याइन्थ्यो। अहिले गाउँहरूमा पनि गुन्द्री बुनिन्छ।
हामीले चाहिँ यो गुन्द्रीको महत्त्व चाहिँ के हो भने हामीले यो गुन्द्री अहिले यहाँ बजारमा आएको म्याटहरू बिछाएर बस्यो भने त्यसले कुनै कुनैले चाहिँ चिसो पनि लाग्न सक्छौँ, तर हामीले चाहिँ यो गुन्द्री बुनेर बस्यौँ भने हामीलाई चाहिँ नानो हुन्छ, चिसो पनि हुन्न। अनि पहिला पहिला नि बिछ्याएर बस्ने, खाटमा बिछ्याएर सुत्ने गर्थ्यौँ र अहिले पनि गाउँघरमा त्यस्तै गरिन्छ। हामीले चाहिँ बजारमा भएको म्याटलाई नकिनी गुन्द्री प्रयोग गर्यो भने नि हामीलाई फाइदा हुन्छ। हामीले यो गुन्द्री बनाएर आय आर्जन पनि गर्न सक्छौँ। हामीले चाहिँ अनि हाम्रो गाउँठाउँमा उत्पादित भएको सामानले बनाएर आफ्नो बाहिर नकिनिकन आफूलाई फाइदा पनि गराउन सकिन्छ। धन्यवाद।
ल, thank you सबैजनालाई। ल।